हेलो नमस्ते and welcome back to my another vlog. So आज पनि मेरो भ्लग अलवेज अब एज युजुअल स्पेसल हुने नै छ, किनभने हामी चाहिँ अस्ति न सात प्रदेशको प्रोग्रामको लागि, मेची महाकालीको प्रोग्रामको लागि चाहिँ हामी सबै प्रदेश गयौँ, गण्डकी प्रदेश बाहेक। र अहिले चाहिँ हामी गण्डकी प्रदेशको राजधानी त थाहा भएन, राजधानी कता हो गण्डकी प्रदेशको, I don't know. तर हामी पोखरा जाँदैछौँ आज चाहिँ, किनभने हाम्रो भोलि प्रोग्राम छ 27 गते प्रोग्राम। सो म चाहिँ स्टार्ट गर्न लागेको छु स्कुटी, because यो अस्ति चाहिँ मैले स्कुटी नलगेर चाहिँ अलिकति मलाई वेस्ट अफ मनी भयो नि त, पठाउ गर्नु पऱ्यो, ट्याक्सीमा जानु पऱ्यो नाचघरमा चाहिँ। सो अहिले चाहिँ म ट्याक्सी बुक नगरेर चाहिँ यो चाहिँ म स्कुटी चलाएर चाहिँ अफिसमा राख्छु, अनि अफिसमा राखिसकेपछि चाहिँ अनि त्यहाँबाट म गाडीमा जान्छु। हामी सबैजना मान्छेहरू त्यहाँ आइसक्नु भएको छ र पछि फर्किँदाखेरि पनि नाचघरबाट चाहिँ पठाउ बुक नगर्ने, सिधै आफ्नो साधनमा आउने नि होइन। सो त्यही भएर चाहिँ म यो स्कुटी लगेर जाँदैछु। अब के के हुन्छ म सबै तपाईँहरूलाई सर्टकटमा देखाउँदै जान्छु है त, हेर्दै गर्नुहोला। यहाँदेखि बागबजार, योदेखि अब कमल पोखरी जाने। सो दामी भ्यू हो काठमाडौँमा चाहिँ, मेरो चाहिँ फेभरेट ठाउँ हो यो। कस्तो राम्रो फुल फुलेको छ क्या काठमाडौँमा। सो अब चाहिँ यो जमल जाँदै हाम्रो चाहिँ अहिलेको चाहिँ टुर गाडी चाहिँ यो छ, अलिकति सानो ट्याक्कै टुरिस्ट होला। अस्तिको चाहिँ अलिकति प्याक भएर चाहिँ, अस्ति गाडी पनि एकदम राम्रो थियो, तर उहाँहरू चाहिँ बाहिर आउट अफ भ्याली भएको कारणले चाहिँ उहाँहरूले चाहिँ यसलाई रिकमेन्ड गर्नुभएको छ। सो यो पनि राम्रै हुन्छ मजाले। अनि हाम्रो भाइ पनि हामीसँग जाँदैछ अहिले चाहिँ पोखरासम्म, then Pokhara to Surkhet. दिदीको मोबाइल हराएको थियो, भेट्यो कि?
भेट्यो? कहाँ भेट्यो खै? झोलामा छ अरे है।
आफ्नै ब्यागमा रहेछ अरे।
कसैले राखिदिएको म यता आएको बेलामा।
I don't know कहिले हो कि
अहिले भुक्क त्यहाँ तल कालीगण्डकी यहाँ फालिदिन्छु फेरि।
यो कालीगण्डकी होइन, यो मर्स्याङ थियो।
मसाङ्गीमा।
आफू के अरे गण्डकी कालीगण्डकी छेउमा बस्छु भनेर मैले यसलाई भेरी भनेर मिल्छ।
माथि बाख्रा बोकेर हिँड्छ त।
पुल छुस् न।
रियाक्सन
यार गोली मुगा देखेको
खासमा चाहिँ हामीले त्यो पुलमा चाहिँ के अरे सास नफेरेर तर्ने भनेको थियो होइन, म्याट ठिस्ने यो ड्राइभरले गर्दाखेरि चाहिँ हो कि भन त, यस्तो सोलो चलाइदिएर झन् ड्राइभर त्यहाँनिर हो कि नै प्रवीण भाइ, अनि बिचमा त रोकिदिनु लागेको यस्तो रिस उठेको थियो।
मलाई अनुपम दाइले गर्दाखेरि हो, मेरो त बोली नै फुट्यो।
त्यही भने यो ड्राइभरलाई चाहिँ यस्तो सम्मानको साथ फकी भन्न चाहन्छु, सम्मानको साथ यस्तो रिस उठाएको छ कि हो कि नै भाइ, उइस मागिरहेको थियो नि त, अनि त्यसो गर्ने होइन नि त मान्छेको फिलिङ्समा यसरी खेलिदिने होइन।
यस्तो उइस मागिरहेको थिएँ मैले होइन।
यस्तो नाकबाट यस्तो बुझ्यो यस्तो गरेर आएको छु है, अझ गाडी बिचमा रोकिदिनु लागेको कि ए चिजको डिब्बालाई फेरि यस्तो कुचुक पारेर हानिदिनु जस्तो रिस उठाइदिएर के गर्ने अब अर्को टाइम है, नेक्स्ट टाइम। नाचेर यता खिच्ने चाहिँ यता। सो हामीले चाहिँ आज चाहिँ हामीले उहाँलाई भेट्यौँ यहाँ चाहिँ हामी खासमा, किनभने यो खैरेनी टार हो, खैरेनी टारमा चाहिँ हाम्रो गाडी बिग्रेको कारणले चाहिँ हामी हिँडिरहेको थियौँ। अनि मैले यो पछाडि यो देख्ने बित्तिकै नि मैले उहाँले चाहिँ पहिला लास्ट टाइम भनिराख्नु भएको थियो, अनि ठ्याक्कै उहाँलाई फोन गरेको, अनि ठ्याक्कै उहाँ चाहिँ गेटमा यता बाहिर कि, अनि हामी चाहिँ सरप्राइज भयो। उहाँ चाहिँ तपाईँ सरप्राइज हुनुभयो कि नै? भएको छ कि नै? भन्नु न, भयो कि नै? उसलाई देखेर कस्तो भयो?
मलाई देखेर हो कि
मलाई देखेर कि उसलाई देखेर?
कसलाई देखेर हो?
ल भन्नु त, भन्नु न, भन्नु न, मलाई देखेर सरप्राइज भएको कि उसलाई देखेर भन्नु न, पहिला भन्नु न, कसलाई देखेर के, कसलाई देखेर सरप्राइज हुनुभयो?
कसलाई देखेर हो क्या सरप्राइज दाइ? एक्कासी मेरो काम गरे। पार्टी प्यालेसको जस्तो छ त यार।
हामी चाहिँ होटेलमा आइपुग्यो अब। ओके,
पनि अँठ्यारो कि बत्ती नै बाल्दैन।
मैले बाल्दैछु त्यही भएर मोबाइलबाट।
ओके, अब होटलमा चेक इन गर्ने है त। त्यो चाहिँ तालबराई हो होइन, अनि के अरे मन्दिर हो। हामी चाहिँ रातिको चाहिँ कति 11 बजिसक्यो, यस 11:15 भइसकेको छ। तर किन हामी अहिले आएको भनेपछि हाम्रो काम सकेर अनि खानासाना खाएर चाहिँ हामी एकछिन भए पनि, किनभने भोलि साँझ हामी यहाँ बस्दैनौँ होला जस्तो लागिरहेको छ, त्यही भएर एकछिन भए पनि घुमौँ भनेर चाहिँ भाइहरूलाई चाहिँ देखाइदिनु लगाएको। देख्यो भाइ? के देख्यो?
दामी। यो मन्दिरको नाम के हो रे?
तालबराही मन्दिर।
हो
के अरे दिपेश भाइ, मन्दिर देख्यो?
देखियो त।
हामी चाहिँ ऊ पर लास्ट टाइम मात्रै ऊ पर त्यहाँ गएर बोटिङमा गएर त्यहाँ पर नुहाएको त्यहाँ झर्ना छ, यहाँ बोटिङको रिजर्भ।
कालबराई भन्नेवाला कहाँ हो?
तालबराही मन्दिर चाहिँ त्यहाँभित्र, होटल चाहिँ ऊ अलि माथि छ, तालबराही होटल उतातिर माथि छ।
होटल चाहिँ
अनि ऊ त्यहाँ माथि चाहिँ दुईवटा मूर्तिहरू छ ठुल्ठुलो। अनि पारी चाहिँ उता सारङकोट डाँडा त्यो माथि, ऊ त्यो ठुलो डाँडा।
सारङकोट भन्ने उ त्यो
त्यसपछि अनि यो त यतातिर पारी चाहिँ बागलुङ जाने, घान्द्रुक जाने। अनि I hate Ghandruk अहिले चाहिँ, किनभने रिसेन्टली चाहिँ मलाई घान्द्रुक चाहिँ मन परिरहेको छैन, किनभने बाटो अलि अप्ठ्यारो छ, मलाई डर लाग्छ। तर घान्द्रुक चाहिँ एकदम राम्रो प्लेस हो, तपाईँहरू जानुहोस् घुम्नुहोस्, तर म चाहिँ जाँदिनँ अब। यो चाहिँ हाम्रो आजको रुम, बत्ती सब हाल कि भाइ। यो चाहिँ आज हाम्रो रुम हो, म चाहिँ यहाँ माथि सुत्ने आज। अनि यस्तो लङबाट आइयो नि त फेरि। ओके, यो चाहिँ हाम्रो ड्याम साइड पोखराको। यो चाहिँ यो फोहोर चिज चाहिँ मैले खासै खिच्दिनँ, सफा चिजहरू मात्रै खिच्छु मैले चाहिँ मेरो भिडियोले चाहिँ। अस्ति नै पोखरामा आशिका तामाङ दिदी आएको सायद यहीँ नै होला। यो अलिकति फोहोर रहेछ अलिकति यो चाहिँ है, तर सफा हुन्छ होला बिस्तारै। ल ठिक छ। पोखरा उताबाट हामी चाहिँ यतातिर अलि दाइसँग, युवराज दाइसँग हामी खाना आएको, त्यो पनि नास्ता ब्रेकफास्ट सरी। कहाँ जाने दाइ? कहाँ जाने अब?
यहाँ नभए के बेला फेरि मन लागेन कि।
ओके, त्यही नजिक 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 भयो भने साथीलाई बोलाउनु सजिलो हुन्छ होइन?
यहीँ
ल ओके ओके।
हामी जर्मन बेकरीमा जाने।
यो भ्यूबाट चाहिँ हामीले अब ब्रेकफास्ट गर्ने। यहाँबाट चाहिँ म यहाँ राख्छु मेरो ब्याग एकछिन। मलाई राम्रो लाग्यो यो ठाउँ चाहिँ, नाइस यार। मलाई चाहिँ राम्रो राम्रो लाग्यो दाइ, मलाई यो राम्रो लाग्यो, कस्तो राम्रो लोकेसन है। तर अलिकति यो चाहिँ फोहोर रहेछ, तर ठिकै छैन। हजुर माथि बस्नु नि दाइ। सो फाइनली मैले चाहिँ साथीलाई पनि बोलाएँ। साथी चाहिँ मेरो ब्याचलर पढ्दाको साथी हो, his name is Prem Devkota. So okay, after long time. के छ प्रेम खबर? ठिक छ नि? ल ल, प्रेम हो उसको नाम चाहिँ, प्रेम देवकोटा। कति पछि भेट भयो भन त?
हाम्रो लगभग कति भयो?
8-9 महिनापछि है। म यहाँ बाहिर गएर 2-3 वटा देश घुमेर पनि आइसकेँ, अब बल्ल भेट भयो। ल दाइ मेरो साथी है प्रेम।
ठ्याक्कै क्रस भयो क्या माथि है।
मलाई पोखरामा चाहिँ अहिलेसम्मकै सबैभन्दा अचम्मै लागेको चिज चाहिँ यही हो कि, हेर्नु बुढा कत्रो छ, मभन्दा पनि सानो छ होला, तर मभन्दा धेरै फल देखायो यसले। अझ पाकेको पनि छ कि, पात पनि छैन होइन। अचम्म लाग्यो नि तिमीलाई? लागेन अचम्मै?
अचम्मै नि यो त
रेयर भयो यार यो त,
भाँचिएको बुट्टामा पनि फल लाग्यो।
पातै छैन, पातभन्दा बढी त फल छ यार। नाइस। यतिको चाहिँ साहस हुनुपर्छ एउटा बिरुवामा त्यत्रो साहस यार। अनि म कहाँ कसरी कमजोर हुन सक्छु म। सो मलाई लिएर आउने चाहिँ अरू कोही नभएर हाम्रो सङ्गीता दिदी हो। मास्क खोलिदिनु त। दिदी चाहिँ सिङ्गल हो फेरि है। Any one please comment below. पोखरामा ससुराली बनाउने कसको इच्छा छ? ल
पाइदियो भनेर
यो
होइन, म एउटा मात्रै राख्छु नि। ए सन्जय तिमी अलि यता सर।
चाहिँ पोखराको लेक साइडको हाम्रो बफेलो विङ्स। अनि सञ्जयले चाहिँ बियर खाइरहेछ।
भन न भन, देखाऊ।
सन्जयले मात्रै न, सन्जयले मात्रै।
सञ्जयले मात्रै खाएको हो।
अनि जस्ट मैले उसलाई चाहिँ कम्पनी दिएको फेरि।
देख्यो, यस्तो हुन्छ।
ल पानी काठमाडौँमा चाहिँ अहिले काठमाडौँमा के अरे पोखरामा चाहिँ बस्दा बस्दै छाला आइदिएर हेर्नु न यस्तो म्यासला। तिमी मेरो भिडियो उस नगर त। यस्तो डेन्जर हुँदो रहेछ। मैले भिडियो टिकटकमा चाहिँ हेर्दै थियो तर साँच्चीकै यस्तो हुँदो रहेछ यार honestly. And now you can see the perfect view from here. Okay sorry, यहाँबाट एकदम राम्रो तपाईँले भ्यू हेर्न सक्नुहुन्छ। त्यो सनसेट अब त्यो डुब्दैछ, तर म डुब्नवाला छैन। सनसेट जो डुब्यो भने नि म डुब्नेवाला छैन। गयो यार त्यो त।
माता को जय, श्री अकला माता को जय, श्री जगदम्बा माता को जय, श्री कालिका देवी को जय, श्री केदारेश्वर महादेव को जय, श्री गुप्तेश्वर महादेव को जय।
मलाई चाहिँ एकदम राम्रो लाग्यो यो आरती हेरेर चाहिँ, because यो पोखराको चाहिँ मेरो फर्स्ट आरती हो, एकदम राम्रो लाग्यो। Nice one, perfect.
परेशान हूँ मैं, ओ परेशान हूँ मैं, ओ हैरान हूँ मैं।
सो अब हामी चाहिँ होटल जाँदैछौँ। होटेल मैले चाहिँ यहाँ पोखरामा पनि के अरे इनड्राइभ चल्दो रहेछ नि त। सो इनड्राइभ ट्याक्सी बुक गरेको छु। अब हामी चार पाँचजना माथि नै हुनुहुन्छ। सो म चाहिँ यहाँ अब ट्याक्सीलाई पुग्नुपर्ने। अनि मलाई चाहिँ यो बाटो चाहिँ एकदम राम्रो लाग्यो है होटलको जाने, like bridge, authentic bridge, organic bridge, natural bridge. Okay, भित्रभन्दा बाहिर उज्यालो छ यार, के गर्नु, त्यही भएर that's why this is Pokhara के। यो चाहिँ के अरे हो कि बत्ती बाहिर होइन कि आफै बलेको यार, पाँचजना छजना बसेको छ, दिक्कत देखाउनु परेन।
नभएको
के अरे माया दिदी कसरी बस्नु भएको लुक
हजुर भएन बाबु, बढी भयो
यो धेरै बस्यो,
स्टार्ट नहुने हुन्छ र।
एकजना दुई तिन चार पाँच छजना। हामी त्यो के अरे नाइट क्लबबाट घर जान्छ नि त राति, त्यस्तै भएको क्या। धेरै मान्छे भएर गाडी नै चलेन। हो कि नै? के भयो भन्नु त
नजिकै हो भने त हिँड्दै
गाडी डरायो, गाडी डरायो, छजनालाई लैजानलाई गाडी डरायो।
दिदी, के भयो भन्नु त, के भयो? लिन मेरो ब्याग।
उसलाई कति पिट
तपाईँ कहाँ उठेको यहाँ त?
के अरे छजना, अर्को क्याब खै मेरो, होइन मेरो क्याब छ अर्को।
कहाँ के भन्छ अरे मान्छेले? के
वेजमा नेक्स्ट एरो त ए यहाँ छ कि तिनवटा छ कि मेरो क्याब अहिले। दुईवटा लगाएको, सरी दुईवटा लगाएको छु, एउटा हातमा छ कि तिनवटा। के भयो गाडी भन्नु त?
गाडी
डरायो, गाडी डरायो, छजनालाई लैजानलाई गाडी
होइन तपाईँ दुईजना ढिलो गरेर
गाडी डरायो पोखरामा, गाडी डरायो।
डरायो।
यो तपाईँहरूको दुईजनालाई कुरेर पेमेन्ट गर्नुभयो।
अब के पेमेन्ट गर्ने ठाउँमै लगेन त, स्टार्टै भएन गाडी।
बिचरा 100 रुपियाँ त दिनु नि यार, 100 रुपियाँ त दिनुपर्छ।
हल्ला नगर,
हल्ला नगर,
हल्ला नगर,
नबोक्या गाडीलाई दिनुपर्छ भनेर हल्ला
पैसा दिन पर्छ, हल्ला
तपाईँको इन्टेन्सन गलत थियो नि त, त्यही भएर गाडी नचढ्या हो।
नगर।
किन हँसायो कि मान्छेले?
ओके हामी छजना चढेको थियौँ, यो सबैजना एउटा ट्याक्सीमा चढेको थियो, तर
हामी एउटै ट्याक्सी चढेको तर ट्याक्सी डरायो।
गाडी नै त्यो इन्जिनै सिज भयो के।
हिजो हामी 7 जना चढेको।
ल 7जना चढेको रे।
यो भाइ त उता पठाएको खिड्कीमा।
म हो कि तपाईँ नै हो जस्तो लाग्छ मलाई।
तपाईँ नि हो के?
हो
आज त्यो हिमाली उत्सव जान लाग्यो,
अनुहार हेरेर मैले चिनेँ क्या दाइलाई।
Oh my God.
हो त, मैले अनुहार हेरेर चिनेँ।
कुरो मिल्यो।
ए यो फेरि अनाकेटै रहेछ के
के कसरी बसेको छु लु।
समाताउ के हुन्छ?
जाम जाम हेरी हेर्नु यहाँ लु बसेको तरिका।
किन हाँस्नु भने त्यसरी?
अनखिटे।
बिपिन दाइ, ए बिपिन दाइ त्यही त म त रेखा दिदी भनेको।
हाम्रो त हेर्नु, हामी चढेपछि आज गाडीलाई के भयो?
ए गुरुजीले पछाडि हेर्नु, कसो पछाडि हेर्नु गुरुजी?
ल ल ल, आउनु आउनु आउनु, गाडी आयो, गाडी आयो, ल ल ल, गाडी आउनु आउनु।
पोखरामा त के हो यार, पुरै भेल बगिरहेको थियो यार पानी।
म दिदी सुन्नु, म इन्जोय गर्दाखेरि ए एकदम सङ्गीत एकदम फुल्ली टाइम दिएर इन्जोय गरेको मान्छे यत्रो दौड्नु अन्तमा खानुपर्ने यार।
ल भयो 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 भयो, मर्नु मर्नु।
मलाई कस्तो गाह्रो भयो यार,
हो
सुन्नु न, यिनलाई अहिले यति पीडा परेर
हेर्नु खुट्टा
के भन्ने, पुरा लाइनमा क्युमा बस्नु पर्थ्यो होला है।
लागेर अब होला यस्तोले च्याप्याउँछ कि
आज तेरो हाँस्छ यार, कस्तो गाह्रो।
तर मैले बियर खाएको उसले भएको छ।
म चाहिँ काठमाडौँ पछि चाहिँ
यहाँ होइन, फोन उठाउनु त ल त, हामी आइराखेको छौँ कि बाटो बिराएर यहाँ भन्नु न।
त्यो गाडीमा चढेको। ए ल यहाँ एसिस्टेन्टले
के अरे फर्स्ट टाइम 6जना चढाएको छ
नरेशले फोन गर्नुभएको,
नउठाउ न, नउठाउ, अहिले
पोखराको स्ट्रिट रोडमा एक
दिदी कता हो,
आइसक्यौँ भन,
साइडमा।
हामीले त भात खाइसक्यौँ, भात सिद्धिनु छिटो आउनु।
नउठाउ के, नउठाउ न, पुगिहालिन्छ अब, किन फोन गरेको, थाहा
10 मिनट रोको बाबु आइपुग्यो।
यहाँ बोले, यहाँ सबै सुनिन्छ है, यहाँ सबै बोली सुनिन्छ,
पाएन भन कि, थाहा पाएन भन।
ढाँटेको र काटेको।
त्यही भएर गीत हाल न, गीत हाल तिमीले।
कपिराइट लाग्छ नि। धेरै ट्याक्सी रहन्छ कि इनड्राइभ चाहिँ एकदम कम रहेछ क्या, त्यही भएर। अनि अघि पनि हिजोको गरेको आउनु भएको थियो कि, हामी दुईवटा ट्याक्सी गरेको थियो नि त, पछि तपाईँ अगाडि तपाईँ अनि सेकेन्ड अर्कोचोटि गर्दाखेरि वहीँ ट्याक्सी आएको थियो कि, त्यो त गाडी
ए हाम्रो अफिसमा स्वागत गरेको
कसलाई
नै बिग्रियो नि हामी चढेर।
जन्मदिनको शुभकामना दिनुभएको रहेछ।
शेखर,
होइन हजुर,
ल्याऊ
विपिन 20% मात्र खुलिया छ के, 20% खुल्यो, 20% राख्यो, 20% खुल्यो के,
अझै खुल्नु बाँकी हो भनेपछि कति? ए अनि 100 हुनु हुँदैन र,
Turn left.
100 राखेर के हाल हुन्थ्यो होला भन् त।
त्यही भने कि
अनि
सक्छ कसैले?
त्यही त नि।
त्यसै हुन्छ, त्यसै पाइन्छ मदन भन्ने।
दाइ यहाँ मलाई दुख्छ है, दुख्छ यहाँ, सेन्सिटिभ स्किन छ मेरो।
मटन आज
In 200 meters, turn right onto Utsav Himalaya Street.
Sensitive छ हो र,
ए कस्तो खाना खानु जान लागेको याद आयो यार।
सेन्सिटिभ छ रे हो र।
होइन मेरो ऊ टच गर्ने बित्तिकै निलो हुन्छ कि।
हामी भर्खर खाना खानु जान लागेको।
उत्सव हिमालय आइयो त यार।
ए आयो आयो।
हामी 6 जना।
आइसक्रो मैले खाएको उसलेको याद के गर्दैछ?
यो सुन न, त्यो होटलै होटलमा त देखिको पोखरा होइन होटरा हुनुपर्ने।
हजुर,
ओके, यो चाहिँ रुम रहेछ, राम्रो रहेछ, नाइस। दिदी अब हामी कहाँ जाँदैछौँ?
हामी अब त्यहाँ उत्सव होटलमा जाँदैछौँ, हाम्रो सामानहरू बसमा राख्नु अनि त्यहाँबाट अनि नगएर के गर्नु त, सामान छोडेर जान सक्दैनौँ हामी।
त्यहीँ फेरि जाने हो? त्यसो कहाँ जाने हो?
त्यसपछि काठमाडौँ हाम्रो यात्रा हुन्छ।
नास्ता कहाँ खाने हो?
नास्ता पेटमा मुखमा।
ए ओके, मुखमा खाने हो? ए
मेरो भाइ छोराको लागि तपाईँ तिमीलाई मैले चुने।
हस्, thank you. कस्तो राम्रो सर्भिस। म किन रिसाउने?
जोडी छ अरे मेरो तिमीलाई उसले अक्कलले।
त्यो नाटकको रिसाउँदिनँ, जानुहोस् तपाईँ।
आइस हालेको हो।
यिनी बुहारी कस्तो लाग्यो भन्नुहोस् है। यिनलाई हेर्नु छोराको लागि कस्तो लाग्यो?
कसो छ नारायण दिदी?
ल्याउनुहोस् त मसला।
आइस राखेको छैन?
राखेको छ।
यसलाई हामी गन्नेको जुस भन्छौँ, गन्नेका जुस, गन्नाका जुस, गन्नेका जुस।
बन्ने क्या कालो औँठीको जुस हो।
सोध्नु अब दाइ, हजुर यहीँ भएन होइन नि? यो गन्नेको जुस भन्छ कि यसलाई देख्नुभयो? मधेसीको भन्नु न, हामी पनि गन्नेकै जुस भन्छ,
नुन खाने
उखुको जुस भन्दैन कि, हामी गन्नाको जुस भन्छ,
बन्ने
गन्ना भन्छ कि यसलाई। ल फाइनली हामी चाहिँ आइपुग्यो। हो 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 पग्लास रे। नारायण दिदी आयो कि नै? दिदी आयो कि नै?
सरी सरी सरी,
ओके, हामी चाहिँ फाइनली चाहिँ हामी नाचघर आइसक्यौँ, काठमाडौँ आइसक्यौँ।
होइन मलाई मेरो ब्याग चाहियो, म पेन ड्राइभ तुरुन्त। दिदी दिदी मेरो ब्याग कहाँ छ?
अब चाहिँ म चाहिँ मुभी हेर्न जानुपर्ने छ, किनभने मेरो साथीहरू सबैले टिकट काटिसकेको छ, म चाहिँ जानुपर्छ। म चाहिँ सरी काम गर्न सक्दिनँ आज चाहिँ, सो भाग्नुपर्छ।
मेरो ब्याग कहाँ छ? ऊ त्यो दिनु त, त्यो कभर, ऊ त्यो कपडा लगाएको ब्याग।
बाहिर सूर्य कुनको सुटिङ हेर्न जाने कि?
ए ब्याग निकालिदिनु।
ब्रो, मेरो कपडा लगाएको ब्याग निकाल्नु पर्यो।
हजुर कुन कपडा?
उही त्यो
ए कपडा लगाएको?
यही होला त्यो।
भगवान् कति धेरै आशीर्वाद दिनुभएको मलाई, भगवान्ले ठोकिदिनु भयो यहाँ। गयो ल भाइ, दिदी गयो, मेरो त मुभी हेर्न जानुपर्छ कि। ल ब्रदर, ल मुभी हेर्न जानुपर्छ कि। ल ल। फाइनली म चाहिँ रुम पनि आइसकेँ। भर्खर मुभी हेरेर आइयो, साथीसँग हेरिरहेको थियो, एकदमै राम्रो थियो मुभी। उनको स्विटर राम्रो मुभी छ है, हेर्नुहोस् एकचोटि, राम्रो छ। तपाईँले एकदम त्यहाँको चाहिँ ब्युटिफुल सिनेरी पाउनु सक्नुहुन्छ त्यो मुभीमा चाहिँ, मलाई एकदम मन पऱ्यो। तर त्यही हो, मुभी हेरिसकेपछि चाहिँ म रुममा आयो, रुममा आएपछि अलिकति फ्रेस भयो। अब एकछिनपछि म अब कपडा एक्सचेन्ज गर्छु। अनि thank you so much सबैजनालाई यो भिडियो हेर्दैकोमा। तपाईँहरूलाई फेरि यस्तै यस्तै मिठो मिठो भिडियो अथवा यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिनको लागि फेरि मलाई अर्को भ्लग गराउनुपर्छ, त्यसको लागि चाहिँ वेट गर्नुहोला। अनि मेरो प्रिभियस भिडियोहरू पनि हेर्दै गर्नुहोला है त। सबैलाई thank you भन्न चाहन्छु। यो चाहिँ मेरो 3 दिनको भ्लग थियो। पोखरा पनि गयो, पोखराबाट फेरि काठमाडौँ पनि आइयो। So thank you so much सबैजनालाई। अनि अहिलेको लागि चाहिँ सबैलाई गुड नाइट।